यसपछि अगस्त्य मुनीश्वरले कुमारसँग बिन्ती गर्नुभयो, भो स्कन्द कुमार, तपाईबाट आज्ञा भएका कुरा सुनिसके। मेरो मनमा महा उत्साह भयो, मेरो चित्त सन्तोष भएको छैन, फेरि अमृत पिउने इच्छा छ। यी पार्वतीले अन्य धर्म के के गर्यो भनी अगस्त्य मुनीश्वरले बिन्ती गरेको सुनेर यस समय कुमारबाट आज्ञा भयो। स्कन्द उवाच, हे अगस्त्य मुनीश्वर, तपाईलाई पार्वती जन्म भएको श्री कुमार भएको कुरा, श्री पार्वतीले तपस्या गरेको कुरा, यी समस्त कुरा तपाईलाई सुनाइसके। अब फेरि श्री पार्वतीले तपस्या गरेका कुरा तिमीलाई सुनाउँछु, एकचित्त गरेर सुन भनेर श्री कार्तिक कुमारबाट आज्ञा भयो। त्यसपछि पार्वतीले सखीहरूको अगाडि आज्ञा भयो, भो सखी जया विजया धर्मशिला, अब म चतुर्खस्ती स्वयम्भूलिङ्ग जात्रा गर्न लागि जहाँ जहाँ स्वयम्भूलिङ्ग उत्पत्ति भएका छन् त्यहाँ त्यहाँ गएर ती तीर्थमा जुन जुन दिन स्नान गर्ने दिन हुन्छ ती ती दिनमा तीर्थमा स्नान गरेर स्वयम्भूलिङ्ग जात्रा गर्न जाउँ भनी पार्वतीबाट आज्ञा भयो। यस्तो पार्वतीको आज्ञा सुनेर सखीहरूले बिन्ती गरे, भो पार्वती देवी गर्नुहोस् भने। पछि श्री पार्वतीले स्वयम्भूलिङ्ग जात्रा जान जया विजया धर्मशिला तीनजना सखी पछि राखेर पिता हिमालय र माता मेना दुवै स्त्री पुरुषसँग बिदा लिएर श्री पार्वती शिवलिङ्ग जात्रा जाने भनेर प्रस्थान गर्नुभयो। सर्वप्रथम चतुर्खस्ती स्वयम्भूलिङ्ग जात्रा परापूर्व काल पर्वतहरू सृष्टि गर्नको लागि श्री ब्रह्मा ज्ञान प्राप्त गर्न पहिला तपस्या गरेको बेला उत्पत्ति भई दर्शन दिनुभएको कुशेश्वर श्री महादेव स्थान जानुभयो। यो तीर्थ स्नान दिन भयो। माघ कृष्णको चतुर्दशी पौष शुक्लको पूर्णिमा दिन श्री पार्वतीले तीनजना सखी जया विजया धर्मशिला साथ यो दुर्गा तीर्थमा स्नान गरेर यहाँ पार्वतीले श्री कुशेश्वर महादेव सेवा गङ्गा जलले स्नान गरेर श्रीखण्ड रक्तचन्दन लेपन गरी अनेक प्रकारले धूप दीप नैवेद्य चढाएर सुगन्ध फुलहरू का माला लगाएर पूजा गर्नुभयो। फेरि एक भक्ति गरी राति दीपमाला बालेर अनेक प्रकारले पूजा गरी अनेक पाठ गरेर भन्नुभयो, भो परमेश्वर श्री महादेव, मेरो पूजा बाट तपाईँ सन्तोष हुनु पर्यो भनेर प्रार्थना गरी श्री पार्वतीले व्रत सम्पूर्ण गर्नुभयो। त्यसपछि परापूर्व कालमा देवताहरूले तपस्या गरेका बेला दर्शन दिनुभएको श्री भीमेश्वर भैरवेश्वर श्री महादेव स्थान जानुभयो। यस देव तीर्थ स्थान दिनुभयो। माघ कृष्णको प्रतिपदा चतुर्दशी यी दिनमा श्री पार्वतीले तीनजना सखी साथ यो देव तीर्थमा स्नान गरेर श्री भीमेश्वर महादेवलाई नैवेद्य बनाएर गङ्गा जलले स्नान गराई श्रीखण्ड रक्तचन्दन लेपन गरी अनेक प्रकारले सुगन्ध फुलहरू माला चढाएर पूजा गर्नुभयो। फेरि एक भक्ति राति दीपमाला बालेर परमेश्वर श्री महादेव, मेरो भक्ति पूजाले तपाईँ कृतार्थ हुनु पर्यो भनेर प्रार्थना गरी त्यसपछि प्रार्थना गरेर आफूले सकेसम्म जप ध्यान गरेर पार्वतीले व्रत सम्पन्न गर्नुभयो। दुई थोन। त्यसपछि फेरि तीनजना सखीसहित पछि राय श्री पार्वतीले सुवर्ण तीर्थ गई काफिलेश्वर महादेवको स्नान जानुभयो। यो तीर्थको स्नान दिन भयो। माघ कृष्णको द्वितीया दिन श्री पार्वतीले सुवर्ण तीर्थमा स्नान गरेर श्री काफिलेश्वर महादेव पूजा गरेर यसरी स्नान गरेर काफिलेश्वर महादेव पूजा गरे। यसरी श्री पार्वतीले अनेक प्रकारले पूजा बनाएर गङ्गा जल स्नान गरेर श्रीखण्ड रक्तचन्दन अनेक प्रकारको सुगन्ध फुलको माला लगाएर पूजा गरेर बस्नुभयो। फेरि एक भक्ति गरेर राति दीपमाला बालेर सेवा गरेर श्री काफिलेश्वर महादेवप्रति सुवर्णको जन सारे बनाएर काफिलेश्वर महादेव चढाएर बाह्य ब्राह्मणलाई दान दिएर अनेक प्रकारले पूजा प्रार्थना गरी भो परमेश्वर श्री महादेव, मेरो पूजा भक्तिबाट प्रसन्न भइदिनु पर्यो भनेर पार्वतीले व्रत सम्पन्न गर्नुभयो। त्यसपछि फेरि श्री ब्रह्मा सृष्टि गरेपछि सबै देवता इच्छाअनुसारको वर प्राप्त गरेका तीनजना सखीसहित पार्वतीले स्वयम्भूलिङ्ग काफिलेश्वर महादेव स्थान देव तीर्थ जानुभयो। त्यसको नाम देवपुर यो तीर्थको स्नान दिन भयो। माघ कृष्णको द्वितीय, चैत शुक्लको अष्टमी, असार शुक्लको पूर्णिमा यी दिनमा श्री पार्वतीले सखी सहित स्नान गरेर कापिलेश्वर महादेवसँग सेवा गरेर अनेक प्रकारले पूजा गरी बसे। फेरि सुवर्णको झोना बनाएर श्री महादेवलाई चढाएर पञ्चामृतबाट सातु मुछेर भोजन बनाए श्री महादेवलाई चढाएर ब्राह्मणलाई दान दिएर भोजन गरेर कापिलेश्वर महादेवसँग प्रार्थना गरेर भन्नुभयो, भो जगदीश्वर श्री महादेव, मेरो पूजा स्तोत्र तपाईँ सन्तोष भइदिनु पर्यो भने फेरि श्री पार्वतीले बिन्ती गरेर भन्नुभयो, भो परमेश्वर, मलाई कैलाशको ठाकुर श्री महादेव एकजना स्वामी पाऊँ भनी श्री पार्वतीले अनेक प्रकारले पाठ गरी प्रार्थना गरिन्। चार यसपछि फेरि चन्द्रमालाई उपदेश दिई ब्रह्मलोक जानु अघि ब्रह्माले आराधना गरेको बेला उत्पन्न भएको सुन्दर स्फटिक ढुङ्गो शिवलिङ्गलाई पञ्च उपचार पूजा गरेर ब्रह्माजी ब्रह्मलोक जानुभएको र चन्द्रमाले पनि यहाँ पूजा गरेको सबैलाई शीतल किरण दिने वर प्राप्त गरे भने सम्पूर्ण देवता पनि वर प्राप्त गरेर स्वर्ग गए। यस महादेव स्थान पार्वतीले तीनजना सखी सहित स्फटिकेश्वर श्री महादेव स्थान जानुभयो। यी देवा तीर्थ क्षेत्रको स्नान दिनुभयो। माघ कृष्णको चतुर्दशी, श्रावण शुक्लको पूर्णिमा, प्रार्थना फागुन कृष्णको चतुर्दशी यी दिनहरूमा श्री पार्वतीले स्नान गरेर स्फटिकेश्वर महादेव सेवा गरेर अनेक पदार्थ बनाएर अनेक तीर्थ जल ल्याएर स्नान गराएर श्रीखण्ड कर्पूर केसरी कस्तुरी चन्दन बनाएर गाई दुध कस्ती पञ्चामी स्नान गराएर अनेक सुगन्ध फुलमाला चढाएर पूजा गर्नुभयो। फेरि रोटीहरू नैवेद्य चढाएर शिष्यहरूलाई दान दिएर पर्वतकालमा मात्र निराहार गरेर रात्रि मात्र पालन गरेर श्री महादेवसँग अनेक प्रकार प्रार्थना गर्नुभयो। भो परमेश्वर, तपाईँले मेरो मनोरथ पूर्ण गरिदिनु पर्यो भनेर श्री पार्वतीले प्रार्थना गरेर व्रत सम्पन्न गरी पाँच त्यस श्री पार्वती सतीदेवी बायाँ आँखा भुइँ खसेको पूर्णगिरी भन्ने ठाउँ यस स्थान नाम भयो बनेपा। यहाँको स्नान दिन भयो। माघ कृष्णको चतुर्दशी यी दिनमा स्नान गरेर श्री चण्डेश्वर देवी श्री योगेश्वर श्री महादेव अनेक उपचारले पूजा प्रार्थना गरी भन्नुभयो, हे परम ब्रह्मा श्री महादेव, मेरो पूजा भावप्रति तपाईँ सन्तोष भइदिनु पर्यो भनेर श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। श्री महादेवलाई यसै स्थानमा चन्द नाम गरेको दैत्यले पनि स्नान पूजा गर्दा जजय वर प्राप्त गरेपछि श्री महादेवसँगै लड्न आएको बेला उसलाई श्री चण्डिका देवीले मार्नु भएको थियो। पछि ऊ नै शिवगणकोहरूको श्रेष्ठ बने। यही यहाँ चण्डिका देवी गुप्त रूपमा रहनुहुन्छ। त्यसपछि फेरि श्री पार्वती जया विजया धर्मशिला तीनजना सखी सहित गरेर देवीका दाहिने कान खसेको स्थान अम्बिका देवी चन्द्र योगिनी धनेश्वर महादेव उत्पत्ति भएको स्थानमा रौद्रगिरी पर्वत गई धनेश्वर श्री महादेव दर्शन बनेपा नै यसको स्थानमा दिन यसको स्नान दिन भयो। चैत कृष्णको नवमी, वैशाख कृष्णको चतुर्दशी दिनमा श्री पार्वतीले स्नान गरेर श्री धनेश्वर श्री महादेव सेवा गरी बसे। अनेक पदार्थ बनाएर श्रद्धाले पूजा गरिसकेपछि पार्वतीले भन्नुभयो, श्री परमेश्वर महादेव, मेरो पूजा वस्तुले तपाईँ सन्तोष हुनु पर्यो भनेर श्री पार्वतीले अनेक प्रकार प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। साथ यसपछि श्री पार्वती जया विजया धर्मशिला तीनजना सखी सहित द्रोणाञ्चल पर्वत साङ्गामा रहेको भद्र तीर्थमा जानुभयो। यसै लिङ्गबाट जानुभयो र यो तीर्थको स्नान दिन भयो। माघ कृष्णको तृतीय दिन श्री पार्वतीले भद्र तीर्थ स्नान गरेर श्री विकेश्वर श्री महादेव यहाँ महादेवलाई यहाँ पार्वतीले विभिन्न प्रकारले पदार्थ बनाएर सेवा गरेर महादीप आदि दीपमाला बालेर पूजा गरेर जप ध्यान स्तोत्र पाठ गरेर सकाए। महादेव पूजा पाठ सन्तोष भएर मेरो वाञ्छा पूर्ण गरिदिनु पर्यो भनेर श्री पार्वतीले पूजा सम्पन्न गर्नुभयो। 8 यसपछि श्री पार्वती गची तीर्थ स्नान गरेर यो ठाउँ नाम भयो पनौती। यो तीर्थ स्नान दिन भयो। ज्येष्ठ शुक्लको पूर्णिमा यी दिनमा श्री पार्वती जया विजय धर्म तीनजना सखी सहित स्नान गरेर इन्द्रेश्वर महादेव सेवा गरी बसे। परमेश्वर श्री महादेव, तपाईँसँग मेरो सेवा गरेको अरू कारणले होइन, न मलाई कैलाशको ठाकुर श्री महादेव एकजना स्वामी बनाइदिनु पर्यो भनेर श्री अनेक पूजा पाठ प्रार्थना गरेर व्रत सम्पन्न गरे। 9 यसपछि फेरि श्री पार्वतीले गन्धर्व तीर्थ स्नान जानुभयो। यो ठाउँ भयो भालपस। यस स्थानको पनौतीबाट जाने। यहाँको स्नान दिन भयो फागुन शुक्लको सप्तमी। यी दिनमा श्री पार्वतीले यहाँदेखि आग्नेय लीलावती र सुखा श्रवा नदीको सङ्गम गन्धर्व तीर्थ स्नान गरेर श्री भालेश्वर महादेवलाई सेवा गरी बसे र गङ्गा जल पञ्चामृत स्नान गराएर श्रीखण्ड लेपन गरेर अनेक प्रकारले फुलमाला चढाएर फलफुल चढाएर धूप दीप नैवेद्य बालेर पूजा गरी बसे। फेरि अनेक भोग चढाएर ऋषिहरूलाई दान दिएर आफू पनि पालन गरेर श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। 10 त्यसपछि फेरि श्री पार्वती नैऋत्य प्रभावती र प्रभा नदीको सङ्गम तीर्थ स्नान जानुभयो। यो ठाउँको नाम भयो लेले माथि भारदेव जानुभयो। यसको स्नान दिन भयो माघ कृष्णको अमावास्या। यो दिनमा पार्वतीले जया विजया धर्मशिला तीनजना सखी सहित गरेर सिद्ध तीर्थ स्नान गरेर गुप्तेश्वर भन्ने नामको श्री महादेव स्थान जानुभयो। अनेक प्रकारले गीत गाएर नाचेर सेवा गरी बसिन् र फेरि श्री पार्वती अनेक प्रकार पूजा गरी व्रत गरेर व्रत सम्पन्न गरिएका। त्यसपछि मुकुन्दगिरी पर्वत रहेका यहाँदेखि वायव्य मनोमती प्रभावती सरस्वती सङ्गम श्री पार्वती मन श्री तीर्थमा जानुभयो। यो ठाउँ भयो लेले माथि श्री पार्वतीले स्नान गर्नुभयो। यो तीर्थ स्नान दिन भयो माघ सङ्क्रान्ति। यो दिनमा सखी सहित तीर्थमा स्नान गरेर श्री तिलेश्वर महादेव दर्शन गरेर अनेक प्रकारले पूजा साधन बनाएर आफूले सकेसम्म भावना प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 12 यसपछि फेरि कासुन्द पर्वत लेले गाउँमा रहेको सरस्वती कुण्ड तीर्थ 12 महिनासम्म हरेक पूर्णिमा श्री पार्वतीले 12 मासे स्नान दिन स्नान गरेर श्री चोच चम्पकेश्वर महादेव पुष्पमाला बनाएर अनेक प्रकारले सुगन्ध धूप बालेर नैवेद्य चढाएर आफूले सकेसम्म भावना गरेर व्रत सम्पन्न गरिसकेपछि फेरि पार्वतीले अनेक प्रकारको उपचार बनाएर चढाएर भो परमेश्वरी मेरो पूजाले तपाईँ सन्तोष हुनु पर्यो भनेर अनेक प्रकार प्रार्थना गरी श्री पार्वतीले चम्पापुरमा रहेको चन्द्र भैरव पूजा गरेर पूजा सम्पन्न गर्नुभयो। त्यसपछि फेरि श्री पार्वती जया विजया धर्मशिला तीनजना सखी सहित गरेर त्रिकुटाञ्चल पर्वत टीका भैरव लेलेमा रहेको रामेश्वर महादेव जानुभयो। यस रामेश्वर महादेव लिङ्गदेखि वायव्य प्रभावती सरस्वती सङ्गम प्रभा तीर्थ छ। यो तीर्थमा स्नान दिन भयो चैत शुक्ल पूर्णिमा। यो दिन प्रभावती तीर्थ श्री पार्वती स्नान गरेर श्री रामेश्वर महादेव सेवा गर्नुभयो र प्रभावती तीर्थको जलले स्नान गराएर केसरी कर्पूर कस्तुरी चन्दन चढाएर पूजा गर्नुभयो। फेरि पार्वतीले अन्य प्रकारले पदार्थ बनाएर चढाएर भो परमेश्वर मेरो पूजा तपाईँ सन्तोष हुनु पर्यो भनेर अन्य प्रकारले प्रार्थना गरेर श्री पार्वतीले टीका भैरव पूजा गरेर पूजा सम्पन्न गर्नुभयो। 14 यसपछि फेरि सुन्दर पर्वत ताकुरा तुङ्गुन उज्जैन नामको पर्वत कोखमा धरधरै नदीसँग यसैको पूर्वपट्टि निस्केको बैतरणी नदीको दोभान काल तीर्थ कालमोचन तीर्थ जानुभयो। यस तीर्थको स्नान दिन फागुन महिनाको दिनमा पार्वतीले स्नान गरेर श्री कालेश्वर भन्ने नामको महादेव सेवा गरी पूजा गरेर फेरि अनेक प्रकारले सामग्री बनाए श्री पार्वती पूजा गरेर व्रत सम्पन्न गर्नुभयो। 15 यसपछि श्री पार्वती ब्रह्मतीर्थ त्रिकुटाञ्चल पर्वत स्थान जानुभयो। यहाँदेखि उत्तर ब्रह्मा तीर्थ छ। यहाँ ब्रह्मा आदि देवताहरू नाचगान गर्दा उत्पन्न भएको हुन्। यो तीर्थको स्नान दिन भयो ज्येष्ठ कृष्णको अमावास्या अष्टमी। यो दिनमा श्री पार्वतीले यो तीर्थमा स्नान गरेर श्री नतारामेश्वर लडेश्वर महादेवलाई धूप दीप नैवेद्य चम्बुर चढाई श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। 16 त्यसपछि श्री पार्वती जया विजय धर्मशिला तीनजना सखी सहित गरेर टाँसीखेल व्याघ्र पर्वत रहेका महादेव लिङ्गदेखि दक्षिण रुद्रकुण्ड धर्मगङ्गा तीर्थ र वैशाख सङ्क्रान्ति यो दिनमा श्री पार्वतीले रुद्रकुण्ड तीर्थमा स्नान गरेर यस रुद्रकुण्ड तीर्थको जलले उदारकेश्वर श्री महादेव आकाशबाट जलधारा दिएर सेवा गरी बसिन्। फेरि श्री पार्वतीले अक्षता तिल बेलपत्र गाईको दुध सक्खर सहित सामानले पूजा गरेर स्तुति गरे। भो परमेश्वर श्री महादेव मेरो पूजा असुले तपाईँ सन्तोष भइदिनु पर्यो भनी श्री पार्वतीले अनेक प्रकारले भावना पूजा सम्पन्न गर्नुभयो। 17 यहाँ त्यसपछि फर्पिङ अवस्थी मक्ताञ्चल पर्वत रहेको ब्याग तीर्थ जानुभयो। यस तीर्थको स्नान भाद्र कृष्णको चतुर्दशी ज्येष्ठ शुक्लको दशमी दिनमा श्री पार्वतीले स्नान गरेर गोपालेश्वर महादेव स्नान तपस्या गरेर पूजा गरे यज्ञ आजागादि कर्म गरिन् र यति सकेपछि जप ध्यान प्रार्थना पाठ गरेर व्रत सम्पन्न गरिन् र फेरि पार्वतीले चैत्र शुक्ल पूर्णिमा द्वार सङ्क्रान्ति यी तीर्थमा स्नान गर्नुभयो। शेष नारायणलाई पूजा गरेर व्रत सम्पन्न गर्ने। 18। यसपछि फेरि पार्वती टौखेल रहेको चम्पेश्वर महादेव स्थान जानुभयो। यसले यो तीर्थको स्नान दिन भयो वैशाख कृष्णको चतुर्दशी चैत कृष्णको तृतीया यो दिनमा श्री पार्वतीले स्नान गरेर श्री चम्पेश्वर महादेव स्थान गई अनेक पदार्थ बनाई श्री महादेवलाई चढाई सेवा गर्नुभयो। अनेक पाठ पूजा गरी व्रत सम्पन्न गरिन्। 19। त्यसपछि चिस्टुङमा रहेको मयूर पर्वत रहेको महादेव स्थान गइन्। यस तीर्थमा श्री पार्वतीले सोरामपट्टि तीर्थ स्नान जानुभयो र यो ठाउँ थिमी चिस्टुङ छन्। यस तीर्थमा स्नान गरेर स्नान दिन भयो कार्तिक शुक्लको पञ्चमी, फागुन शुक्लको पञ्चमी यी दिनमा श्री पार्वतीले तीन सखी सहित गरेर स्नान गरेर श्री उन्मुक्तेश्वर महादेव पूजा तपस्या गरेर वरदान माग्नुभयो र उन्मुक्तेश्वर महादेव पूजा पाठ भाव तपाईँ सन्तोष भई मलाई उद्धार गरिदिनु पर्यो भने श्री पार्वतीले प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 20। यसपछि श्री पार्वती जया धर्मशिला तीन सखी सहित राखेर गौरी तीर्थ स्थान जानुभयो। यो तीर्थको स्नान दिनुभयो माघ शुक्लको अष्टमी यी दिनमा श्री पार्वतीले यहाँ गोतीर्थ स्नान गरेर केशर पर्वतमा गोखुरेश्वर नामको श्री महादेव पूजा गरेर श्री पार्वतीले श्री महादेवलाई भोजन गराएर अनेक प्रकार भावना गरेर श्री पार्वतीले व्रत सम्पन्न गरिन्। धेरै समय अनेक प्रकारले भावना गरेर श्री पार्वतीले व्रत सम्पन्न गरिन् र धेरै समय अगाडिदेखि नै उक्त महादेव लिङ्ग गरिन्। 21। यसपछि फेरि ऋषभान पर्वतमा भन्नुसमा जानुभयो। यस तीर्थको स्नान दिन भयो माघ शुक्लको नवमी। यो दिनमा पार्वतीले स्नान गरेर श्री पशुकेश्वर नामको श्री महादेव कहाँ तपस्या गरेर अतीत अभ्यागतलाई भोजन गराएर सम्पूर्णलाई सन्तोष गराएर आशीर्वाद लिएर श्री पार्वती व्रत सम्पन्न गरे। 22। त्यसपछि फेरि श्री पार्वती गालव तीर्थ स्थल परुदेशको पश्चिम पनौती कुटेश्वर महादेव स्थान जानुभयो। यस तीर्थको स्नान दिन भयो माघ शुक्लको पञ्चमी, अष्टमी, दशमी 1,25,000 बेलपत्र चढाएर पाठ गरेर नाना प्रकारले तपस्या प्रार्थना गरेर श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। 23। यसपछि फेरि नन्दी तीर्थ जानुभयो। यो तीर्थमा चैत्र कृष्णको अष्टमी, वैशाख शुक्ल पूर्णिमा दिनपछि श्री पार्वतीले स्नान गरेर नन्दीकेश्वर महादेव स्थानमा गएर एक महिनासम्म धतुरो फुल चढाएर पूजा गरेर सेवा गर्नुभयो। नन्दीकेश्वर महादेव तपाईँ सन्तोषसँग कोटी कोटी नमस्कार भनेर श्री पार्वतीले अनेक प्रकार प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 24। यसपछि फेरि पार्वती पश्चिम शुक्रवती भानुमती नदीको सङ्गम असिचल तीर्थ जानुभयो। यो तीर्थको स्नान दिन भयो माघ शुक्लको तृतीया, नवमी, द्वादशी यी दिनहरूमा श्री पार्वतीले स्नान गरेर श्री नन्दीकेश्वर भन्ने महादेव स्नान गरेर जया विजय धर्मशिला तीन सखी सहित गाना गाउन लगाएर आफूले श्री महादेव पूजा गरेर सहस्र हस्तपुष्प चढाएर च्वामल गाएका गाना गाएर पूजा गरी भन्नुभयो, भो परमेश्वर, मेरो पाठ भक्ति पूजा तपाईँ सन्तोष हुनु पर्यो भनेर श्री पार्वतीले व्रत सम्पन्न गरेपछि यहाँबाट श्री पार्वती भैरव तीर्थ जानुभयो। यो तीर्थको स्नान दिन भयो चैत्र शुक्लको पूर्णिमा, माघ शुक्लको चतुर्दशी यी दिनहरूमा श्री पार्वतीले स्नान गरेर श्री भैरवेश्वर महादेवसँग सेवा गरेर अनेक प्रकारले महान सम्मान गरी पूजा गर्नुभयो र फेरि श्री भैरवलाई अनेक प्रकारले हिंसा भोग दियो। के के भोग दियो भने कुकुमहंस छात्र मेष महिष पञ्च बलि दिएर पूजा तोट गर्नुभयो र अनेक प्रकार प्रार्थना गरी श्री पार्वती व्रत सम्पन्न गर्नुभयो।
26। यसपछि एक सिंहाचल कपिलास रहेका गङ्गा तीर्थ जानुभयो। यो तीर्थको स्नान दिन भयो माघ शुक्ल पूर्णिमा, फागुन कृष्णको अष्टमी। यी दिनहरूमा पार्वतीले स्नान गरेर नदीभित्र मुख्य हुन् र श्री ब्रह्मेश्वर महादेव पूजा गरेर अनेक प्रकारले भावना गरेर स्तोत्र प्रार्थना गरेर व्रत सम्पन्न गरिन्छ। त्यसपछि फेरि पार्वती स्कन्द तीर्थ जानुभयो। यो ठाउँ भयो टाङ्गुस। यो तीर्थको स्नान दिन भयो चैत कृष्णको तृतीया। यी दिनमा श्री पार्वतीले स्नान गरेर शुचि पवित्र भएर श्री कार्तिकेश्वर नामको श्री महादेव पूजा गरेर मनाएर भावना गरेर कसरी पूजा गर्यो भने अनेक प्रकारको नैवेद्य, धूप, दीप, फलफुल, फुलहरू, फुलका माला, कर्पूर, कस्तुरी, केसरी, अर्गजा आदिले आफूले सकेसम्म साधन राखी पूजा गरेर पूजा गरिसकेपछि श्री पार्वती नमस्कार गरी व्रत सम्पन्न गरिन्। 28। त्यसपछि फेरि श्री पार्वतीले मृगेन्द्र पर्वत शिवपुरी आकाशगङ्गा अवस्थित ठाउँमा जानुभयो। यस ठाउँमा पूर्वतर्फ मृगेन्द्र पर्वतबाट निस्केकी विश्वगङ्गा ज्येष्ठ लाको सङ्गममा नृसिंह तीर्थ बागद्वार स्थान छ। यो ठाउँ शिवपुरी बागद्वार स्थान दिन बागद्वारको स्नान दिन भयो फागुन कृष्णको तृतीया, ज्येष्ठ शुक्लको दशमी, पूर्णिमा, ज्येष्ठ नक्षत्र सङ्क्रान्ति आदि देवबार दिनहरूमा श्री पार्वतीले स्नान गरेर श्री चतुरुद्रेश्वर महादेवलाई सहस्र पुष्प चढाएर जलधारा चढाएर पूजा गरेर श्री पार्वतीले आफ्नो मनोकामना पुरा हुनु पर्यो भनेर प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 29। त्यसपछि श्री पार्वती सरकन्तक पर्वत काकेश्वर अवस्थित छ यहाँ जानुभयो र यहाँको तीर्थको नाम आकाशगङ्गा तीर्थ र स्नान दिन फागुन कृष्णको पञ्चमी, भाद्र शुक्लको अष्टमी र श्रावण कृष्णको अष्टमी यो दिनमा पार्वतीले स्नान गरेर श्री महादेव पूजा गरेर अनेक प्रकार प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। यसपछि फेरि श्री पार्वतीले मणिचूड पर्वत रहेको मणिचूड तीर्थ जानुभयो। यो ठाउँ गुबाल माथि ईशान कुनाको वज्रयोगिनीबाट माथि उत्तर पर्वतमा यी देवता वज्रयोगिनीको उपदेशमा देवताहरू ध्यान गर्दा उत्पन्न भएका हुन्। यो तीर्थको स्नान दिन भयो फागुन कृष्णको सप्तमी, सङ्क्रान्ति आदि देवबार, चैत्र शुक्लको पूर्णिमा, श्रावण शुक्लको पूर्णिमा यो दिनमा पार्वती स्नान गरेर श्री मणिचूलेश्वर महादेव सेवा गरेर भन्नुभयो, भो परमेश्वर श्री महादेव मणिचूलेश्वर, मेरो सेवा भक्ति मनोकामना पूर्ण गरिदिनु पर्यो भनेर श्री पार्वतीले अनेक प्रकारले भावना प्रार्थना गरेर व्रत सम्पन्न गरिन्। 31। यसपछि फेरि श्री पार्वती जोगङ्गा तीर्थ जानुभयो। यो तीर्थको स्नान दिन भयो फागुन शुक्लको अष्टमी, श्रावण कृष्णको नवमी। यो दिनमा श्री पार्वतीले जोगङ्गा तीर्थमा स्नान गरी जोगेश्वर नामको श्री महादेव सेवा गर्नुभयो र भो परमेश्वर मेरो पूजा भक्तिबाट तपाईँ सन्तोष भइदिनु पर्यो भने प्रार्थना गरेर श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। 32। यसपछि फेरि पार्वती गन्धमादक पर्वत कर्ण तीर्थ जानुभयो। यस स्थानको पहिला नाम बटागुस थियो र हाल लप्सीफेदी भनिन्छ। यो तीर्थको स्नान दिन भयो फागुन शुक्लको दशमी। श्री पार्वतीले स्नान गरेर श्री नारायण पूजा गरेर भन्नुभयो, भो परमेश्वर श्री नारायण, मलाई तत्काल कैलाशको ठाकुर भई बसेको जरी श्री महादेव एकजना स्वामी गराइदिनु पर्यो भनी प्रार्थना गरेर व्रत सम्पन्न गर्नुभयो। 33। यसपछि फेरि पार्वतीले साकुमा रहेको योग तीर्थमा जानुभयो। रत्नावती र मणिमती सङ्गम योग तीर्थमा जानुभयो र यो तीर्थको स्नान दिन फागुन शुक्लको तृतीया, वैशाख शुक्ल पूर्णिमा यी दिनमा श्री पार्वतीले स्नान गरेर श्री ज्योतिर्लिङ्गेश्वर महादेव पूजा गरेर तपस्या गरिसकेपछि श्री पार्वतीले मनमा नै मागिए, भो महादेव ज्योति स्वरूप मेरो इच्छा पूर्ण गरिदिनु पर्यो भनेर अनेक प्रकार प्रार्थना गरी श्री पार्वतीले व्रत सम्पन्न गर्नुभयो। 34। यसपछि रत्न हृदय तीर्थ जानुभयो। यो ठाउँ नाला को मध्यमा भयो। हालको नाम डोलागिरी पर्वत महादेव पोखरी नगरकोट रहेको छ। यो तीर्थ स्नान दिनुभयो फागुन कृष्णको चतुर्दशी, आषाढ कृष्णको चतुर्दशी यी दिनमा श्री पार्वतीले तीर्थमा स्नान गरेर श्री रत्नचुलेश्वर महादेव स्नान गरेर श्री पार्वती बिन्ती गर्नुभयो, परमेश्वर श्री महादेव, मेरो पूजा स्तुति तपाईँ।